नमस्कार, स्वागतम आदरणीय नागरिक समाज, आदरणीय बौद्धिक वर्ग, आदरणीय सम्पूर्ण भ्युअर्सहरू, मान्यवरहरूमा म यहाँहरूलाई हृदयदेखि नै स्वागत, नमस्कार, welcome गर्न चाहन्छु। सर्वप्रथम त जेन्जी बिद्रोह 2082 23 र 24 गते विद्रोहको नाममा भएको अबोध कलिला भाइ बहिनीहरूको ज्यान गएकोमा, शहीद भएकोमा उहाँहरूप्रति म हृदयदेखि नै अति दुखित हुँदै भावपूर्ण हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र अबोध कलिला शहीद भएका भाइ बहिनीहरूको आत्माले सुशासन नेपालको सपना पुरा होस् भनेर म भगवानसँग पनि, श्री पशुपतिनाथसँग र बौद्ध भगवानसँग म प्रार्थना गर्न चाहन्छु। आदरणीय महानुभावहरू, आदरणीय बौद्धिक वर्ग, आदरणीय नागरिक समाज, आदरणीय पत्रकारजीहरू, विभिन्न बुद्धिजीवीहरू, आदरणीय जेन्जी भाइ बहिनीहरू, यहाँहरूलाई म पुनः हार्दिक हार्दिक यहाँहरूको ध्यान तान्न चाहन्छु। यहाँहरूले हुन त यो ध्यान किन ताने होला भन्नुहोला, जेन्जीको नाममा आगजनी भएको कुरा सत्य हो। के असल जेन्जीले यसो गर्न सक्छन् त? हामीलाई थाहा छ यो देशभरिको विभिन्न ठाउँको छ। मैले एउटा नितान्त पोखराको केही झलक हो, सबै ठाउँको झलक नेपालको मालपोत कार्यालय, नापी कार्यालय, जिल्ला प्रशासन कार्यालय, प्रहरी कार्यालय, चौकी अनि यातायात कार्यालय, महानगरपालिका, वडा कार्यालयहरू, प्रदेश कार्यालयका मन्त्रालयहरू, भाटभटेनी, विभिन्न होटेलहरू आगजनी भएर ध्वस्त भएको केही झलकहरू, सबै झलकहरू मैले राख्न सकेको छैन।
पुरो फाइलहरू यहाँ जलेर खरानी भएको अवस्था। यो रेदी दाराको किसिमले
यसमा म क्षमा प्रार्थी छु।
फाइल
यस्तो झलकहरू यहाँहरूको माझ मैले प्रस्तुत गरेको छु।
जलेको कि सत्य हो? खोइ त खरानी भएको
आखिर असली जेन्जीले यो काम गर्न सक्ला त? जेन्जीको यो काम होला त? पक्कै पनि यसमा हामीले सबैले सुनेका छौँ सञ्चारमा यसमा घुसपैठ भयो, सबै घुसपैठ भयो र यसको मौकाको चौका हाने र कति लुटपाटको हामीले भिडियोहरू पनि देखेको छौँ।
पुरै फाइलहरू जलेको छ
मैले यो लुटपाटको भिडियोहरू मैले राखेको छैन, होइन। यसरी लुटपाट भएको, चोरी डकैत भएको चाहिँ यस्तो मौकामा चौका हान्ने रमाइलो टिकटक, सामाजिक फेसबुकहरूमा हामीले देखेका छौँ। यो अब यो आन्दोलन, यो विद्रोह किन र कसको लागि? के असली जेन्जीले यो गर्न सक्छन्? पक्कै पनि सक्दैन। तर जेन्जीको के भयो त? यसमा कमजोरी पक्कै भयो, घुसपैठ भयो, पक्कै पनि आन्दोलनमा चाहिँ अब आक्रोशमा पक्कै पनि भेदभाव गर्दैनन्, यहाँ घुसपैठ पक्कै भयो भने यसको दीर्घकालीन सोच आन्दोलन सुरु गर्नुभन्दा अगाडि चाहिँ यसको सावधानी अपनाउनु पर्ने पक्कै देखियो। यदि सावधानी अपनाएको भएदेखि यत्रो सरकारी कार्यालय ध्वस्त हुने थिएन। यत्रो कार्यालय हामीले पुनर्निर्माण गर्दाखेरि हामीलाई कति गाह्रो छ, हाम्रो राष्ट्रलाई कति बोझ पर्छ, हामी युवाहरूलाई, जेन्जी युवाहरूलाई कति बोझ पर्छ, नेपाल सरकारलाई कति बोझ पर्छ। ताकि जेन्जी आन्दोलनको पक्कै पनि यो परिवर्तन गराउने, भ्रष्ट नेताहरूलाई पदस्थापन अपदस्थ गरी सुशासन कायम गराउने, होइन, यसरी चाहिँ कुशल शासकहरूलाई पदस्थापन गराउने चाहिँ मार्ग हेर्दा राम्रो थियो। तर अब हामीले तर भन्ने प्रश्न उठ्छ। अब इतिहासतिर फर्केर हेर्दा हाम्रो देश नेपाल समकक्षी ठुल्ठुला देश चीन र भारतको बीचमा रहेको एउटा दुई ढुङ्गा बीचको तरुल हो भनेर भनिन्छ। यसरी तत्कालीन समयमा इतिहासमा फर्केर हेर्दाखेरि इतिहासतिर समग्र चीन र भारत नेपालभन्दा पनि कमजोर थियो। ताकि चीन पनि कुनै देशको गुलामी थियो, चीन पनि कसैको अधीनमा थियो, भारत पनि अङ्ग्रेजहरूको अधीनमा थियो, नेपाल मात्र यस्तो देश रह्यो कि कुनै देशको पनि गुलाम भएन, अधीनमा रहेन। विडम्बना, नेपालभन्दा चीन र भारत धेरै पछाडि थियो, विकासदेखि सुशासन लगायत विभिन्न चाहिँ सुविधाको हिसाबले धेरै पछाडि थियो। विडम्बना, तर अहिले आएर चीन र भारत ठुला देश मात्र नभइकन नेपालभन्दा अति शक्तिशाली सम्पन्न राष्ट्रको भएको कुरा यहाँ हामीले चाहिँ बिर्सेका छैनौँ। अब नेपालको इतिहासलाई पनि हेर्नुपर्दछ। 2007 सालको क्रान्तिले के गर्यो, अनि 17 सालको पञ्चायती व्यवस्थाको स्थापनाले के गर्यो, र 36 सालको आन्दोलन र जनमत सङ्ग्रहले के कति परिवर्तन गर्यो, र सत्याग्रह लगायत विभिन्न आन्दोलन, र 46 सालको जनआन्दोलन के गर्यो, होइन, कति परिवर्तन ल्यायो, बहुदलीय व्यवस्थाको स्थापना के परिवर्तन ल्यायो, र 65-63 को लोकतान्त्रिक जनआन्दोलन, गणतान्त्रिक आन्दोलनले चाहिँ कस्तो परिवर्तन ल्यायो छैन त नेपालमा हामीले सुन्यौँ।
है। जलेको अवस्था यो बिन्दु कुमार थापाको घर, बिन्दु थापाको घर, नेपाली काङ्ग्रेस बिन्दु
आदरणीय जेन्जी भाइ बहिनीहरू, हामी अब वाइ पुस्ताका हामी चाहिँ पुराना बुढाखाडाहरू भन्छौँ, हामीले सुनेका छौँ।
पोखरा महानगरपालिका है यो। पोखरा
7 सालपछि नेपालले सुशासन पाउँछ भनेर हामीले सुनेका थियौँ, र 17 सालपछि पाउँछ भनेर भनेका थियौँ। 46 सालपछि पनि अब गणतान्त्रिक व्यवस्थाको परिवर्तन हुन्छ भनेर सुनेको थियो र त्यसले भएन भनेर 65-63 को चाहिँ गणतान्त्रिक आन्दोलन त नेपालको त अब मुहारै फर्किन्छ, नेपाल त अब सिङ्गापुरै हुन्छ भनेर हामीले चाहिँ नेताहरूको भाषणबाट सुन्छौँ।
पोखरा महानगरपालिका, पोखरा महानगरपालिका। मुख्यमन्त्रीको कार्यालय चाहिँ यो
अहिले पनि आदरणीय जेनजीहरू भाइहरूले यही भनिरहेको छ के नेपालको अब चाहिँ 82को जेन्जी विद्रोहले अब नेपालको मुहार पक्का परिवर्तन गर्ला त इतिहासबाट पाठ लिएर पक्कै पनि।
मुख्यमन्त्रीको कार्यालय डलेर
फेरि मैले एउटा कुरो यहाँ भन्नै पर्छ, इतिहासतिर फर्केर इतिहासमा केही नभएको होइन। 7 सालको प्रजातन्त्रको विद्रोहपछि 17 सालको पञ्चायती व्यवस्था शिक्षाको
मुख्यमन्त्रीको कार्यालय गण्डकी प्रदेश
पुनरुत्थान भएको, शिक्षाको व्यापक विस्तार भयो, शिक्षा नीतिहरू आयो, शिक्षा ऐनहरू आयो। 36 सालको आन्दोलनले जनमत सङ्ग्रह बनायो, त्यसले पनि केही पाठहरू सिकायो।
मुख्यमन्त्री कार्यालय
46 सालको जनआन्दोलनपछि पनि केही ठाउँमा विकासका कामहरू गर्न सकेन। यसरी देशभित्र माओवादी जनयुद्धकालले पनि केही भित्र भयो र 62-63को गणतान्त्रिक आन्दोलनले केही नगरेको, विकास केही नगरेको होइन, विकासहरू भएका छन्, तर केही ठाउँ विकास, यो चाहिँ विकास सन्तुलित किसिमले भएको छ कि छैन, सबै ठाउँमा भएको छैन।
गण्डकी प्रदेश प्रहरी कार्यालयको अगाडि मुख्यमन्त्री
अहिले त सुदूरपश्चिमतिर नि गाडी जान्छन्, पहिला गाडी जाने थिएन। यो विकास हुँदै नभएको होइन, तर जनताको आर्थिक स्तरको वृद्धिमा र यो नेपालको विकासमा
जिल्ला प्रशासन कार्यालयको अगाडि नै गाडी टिकलेको छ।
सन्तुलित विकास भयो कि भएन भन्ने प्रश्न हो।
जिल्ला प्रशासन कार्यालय अगाडि
त्यसकारण आदरणीय दर्शकवृन्द, यसरी यो विगतको व्यापक असन्तुष्ट, जनताको असन्तुष्ट होइन, विभेद, भ्रष्टाचार, व्याप्त भ्रष्टाचार, कमिसन खोर आदि आदिको कारणले गर्दाखेरि सरकार भ्रष्ट भयो र चाहिँ यो सरकारलाई अपदस्थ गर्नुपर्दछ, अब सुशासन कायम गर्नुपर्दछ भन्ने जेनजी आदरणीय जेन्जी भाइ बहिनीहरूको विद्रोहको मागलाई म हार्दिक स्यालुट गर्दछु।
खानेपानी तथा ढल व्यवस्थापनको कारणले गाडी पनि यस्तो अवस्थामा
तर अब सतर्कता के अपनाउनु पर्दछ भने मैले भनिहालेँ, 7 सालको क्रान्ति, 36 सालको आन्दोलन विद्रोह, 46 सालको जनआन्दोलन, 62-63 सालको के अरे गणतान्त्रिक जनआन्दोलनले पनि के नराम्रो कुरा ल्याएको थियो र नराम्रो माग राखेको थियो र यस्तै भ्रष्टाचार उन्मूलन सबै कुराहरू, सबै राम्रा मागहरू थिए, हामीले सुनेका छौँ, हामी साँची भएर हेरेका छौँ। त्यसकारण अब जेन्जी पुस्ताको अब चाहिँ आगामी भविष्य चाहिँ एउटा चुनौती पक्कै छ चाहिँ। अब यसको फरक हुनु विगतको इतिहासलाई हेरेर इतिहासतिर फर्केर हेर्नुपर्ने हुन्छ। जहिले पनि भविष्यको मूल्याङ्कन गर्दा, भविष्यको योजना बनाउँदा इतिहासतिर फर्केर हेर्नुपर्नेछ। इतिहासमा कसरी गल्ती भयो, ती आन्दोलनमा केही ती आन्दोलनको उद्देश्य नराम्रो थिए र छ नि, नराम्रो पक्कै पनि थिएनन्। त्यसकारण आदरणीय जेन्जी पुस्ताहरू, जेन्जी पुस्ताज्यूहरू, भाइ बहिनीहरू, यहाँहरूको उज्जवल भविष्यको कामना त हामी गर्न सक्छौँ, उज्जवल भविष्यको कामना गर्नुपर्दछ। तर आगामी भविष्यको चुनौती, निकट भविष्यको चुनौती, अहिले अन्तरिम सरकार गठन भएको छ, संसद विघटन भएको छ र चुनावको मिति पनि घोषणा भइसकेको छ। तर समयमै चुनाव हुन सकिएन भने नेपाल ठुलो संवैधानिक खाडलमा फस्नेछ र चाहिँ चुनावको मिति सार्दा सार्दै चुनाव नै नहुने स्थिति भयो भने नेपाल नै चाहिँ नरहने स्थिति पनि आउन सक्दछ। यसमा सचेत रहन म हार्दिक अनुरोध गर्दछु। यसरी जेन्जी समूह मात्र होइन, जेन्जी वाइ जेड विभिन्न पुस्ताहरू, पुराना पुस्ताहरू, अभिभावकहरू, विभिन्न नागरिक समाज, पत्रकारजीहरू पनि स्थितिलाई भड्काउने होइन कि स्थितिलाई कसरी चाहिँ सल्टाउने। यसरी कानुनविदहरूले पनि यो संविधानलाई कसरी सकारात्मक किसिमले युज गर्ने र नेपालको शान्ति, सबभन्दा पहिलो कुरो शान्ति हो। शान्ति छ त हामी छौँ, नेपाल छ त हामी छौँ। नेपाल नै छैन, शान्ति छैन भने यहाँ हामी कसरी बाँच्ने, हामी नेपाली भनेर कसरी गर्व गर्ने? मैले अघि नै भिडियोमा भनिसकेँ, नेपाल मात्र यस्तो देश हो कि ठुलो बडा चीन छन्, चीन र भारत कसैको गुलाममा थियो, अधीनमा थिए भने नेपाल मात्र कसैको अधीनमा थिएन। तर अहिले आएर अहिलेको शताब्दीमा आएर चाहिँ अहिले आएर नेपाल कसैको गुलाम, कसैको पराधीनमा चाहिँ गयो भने नेपाल के हो त? यो दुर्भाग्य हुनेछ, जेन्जी आन्दोलनको ठुलो दुर्भाग्य हुनेछ। ताकि जेन्जी आन्दोलनमा ज्यान गुमाउनु भएका भाइ बहिनी, शहीद भाइ बहिनीहरूको सपनालाई कुठाराघात गरेको ठहरिनेछ भन्दै सचेत रहन म हार्दिक हार्दिक अनुरोध। आदरणीय जेन्जी पुस्ताहरू, आदरणीय महानुभावहरू, आदरणीय राजनैतिक व्यक्तित्वहरू, सम्पूर्ण पत्रकार, नागरिक समाजजीहरू, हामीले इतिहासतिर फर्केर हेर्दाखेरि इतिहासमा कति शहीद भयो, नेपालमा कति धेरै शहीद भए, ती शहीदहरूको सपना हामीले साकार गरे कि गरेनौँ, शहीदको सपनालाई हामीले सम्मान गरे कि गरेनौँ, त्यसको पनि समीक्षा हुन बाँकी छ। ताकि मैले भन्न सकेँ, 7 सालको क्रान्तिको शहीदहरू, 46 सालका शहीदहरू, 46 सालमा शहीद भएका महानुभावहरूको शहीदहरूको सम्मान गर्न सकिसकेन, 62-63 सालको गणतान्त्रिक जनआन्दोलनको शहीदहरूलाई पनि सम्मान गर्न सकिसकेनौँ र अहिले 2082मा जेन्जी आन्दोलनको विद्रोहमा शहीद हुनुभएका भाइ बहिनीहरूको सपनालाई हामीले चाहिँ साकार गर्न, सम्मान गर्न सक्छौँ कि सक्दैनौँ, यही नै चुनौतीको विषय हो। र आगामी भविष्य पक्कै पनि सजिलो छैन, चुनौती छ। चुनौतीको यात्रा कसरी पार गर्ने र चुनौती र गफ लाएर भने जस्तो भाषण गरे जस्तो सजिलो पक्कै पनि छैन। व्यवहारिक रूपमा आउने समस्याहरूलाई कसरी समाधान गर्ने, सुन्दर नेपाल कसरी बनाउने, स्वतन्त्र नेपाल कसरी बनाउने, अहिलेको स्वतन्त्र नेपाल सार्वभौम नेपाललाई कसरी बचाएर राख्ने, नेपालको कुशासन भ्रष्टाचारलाई कसरी निर्मूल गर्ने भन्ने कुराहरू केवल नारामा, केवल आन्दोलनको नारामा, भाषणमा मात्र सीमित भए भने पक्कै पनि शहीदहरूको इतिहास।
आदरणीय जेनजी महानुभावहरू, आदरणीय नेपाल सरकार, अन्तरिम सरकार र नेपाल सरकारका प्रधानमन्त्री, गृहमन्त्रीज्यू,
यसरी जेन्जी आन्दोलनको नाममा घुसपैठ भएर यसरी आगजनी गर्ने, तोडफोड गर्ने, सार्वजनिक सम्पत्ति जलाउनेलाई पनि भ्रष्टाचारी सरह यसरी कारबाहीको दायरामा ल्याउनु पनि एउटा चुनौतीको विषय बनेको छ। पक्कै पनि नेपाल सरकारलाई म ध्यान आकर्षण गराउन चाहन्छु कि यसरी आन्दोलनको नाममा घुसपेट गरी यसरी लुटपाट र तोडफोड आगजनी गर्नेको नामले सामाजिक सञ्जालमा भिडियो क्लिपमा प्रमाणहरू सङ्कलन गरी हदैसम्मको कारबाही गर्ने व्यवस्था मिलाउन हुनको लागि पनि म एउटा नागरिकको, एउटा सचेत नागरिकको तर्फबाट म हार्दिक अनुरोध गर्दछु। पक्कै पनि उन्नत नेपाल, स्वतन्त्र नेपाल र सार्वभौम सत्ता नेपालको सपनाको छातीमा राख्दै यहाँहरूमा यो सम्पूर्ण यसरी दुःख, त्यो आगजनीपूर्ण यो दुःख तोडफोडप्रति खेद व्यक्त गर्दै म सुन्दर नेपाल होइन शान्ति नेपालको कामनासहित यहाँहरूमा बिदा हुन्छु। पुनः जेन्जी आन्दोलनमा शहादत प्राप्त गर्नुभएका अबोध भाइ बहिनीहरूको आत्मालाई सम्झँदै पुनः उहाँहरूको आत्मालाई संवेदना प्रकट गर्दै यी।